बिचौलियाको बिगबिगी, हजारदेखि लाखौंसम्म सेवाग्राहीसँग ठगी धन्दा र पैसा असुल्ने काम सुरु भएको छ। बिर्तामोडमा रहेको यातायात व्यवस्थापन कार्यालयमा बिचौलियाको अहिले बिगबिगी भएको छ। सेवाग्राहीलाई शास्ति र धेरै झन्झटिलो बेहोर्नु परेको छ र डाइरेक्ट कर्मचारीसँग सेवाग्राहीले काम गर्न सक्दैनन्। त्यहाँनिर बिचौलियाहरू बसेको कारणले गर्दाखेरि आउने सेवाग्राहीलाई निकै झन्झटिलो र निकै नै उनीहरूको पैसा लुटिरहेको र उनीहरूको पैसा बिना काममा गइरहेको जस्तो गुनासो बिर्तामोड यातायात कार्यालयबाट सेवाग्राहीहरूले जनगुनासो गरेका छन् र हाम्रो गोप्य रिपोर्टिङले आज यो कुराहरू सार्वजनिक गरेको छौँ र सार्वजनिक रूपमा यो समाचार हामीले आज सम्प्रेषण गरेका छौँ। बिर्तामोडको यातायात कार्यालयमा बिचौलिया बिगबिगी, कुनै पनि काम बिचौलिया बेगर नहुने जस्तै भइसकेको छ र अहिले बिर्तामोड यातायात कार्य व्यवस्थापन कार्यालय अहिले बिचौलियाको अन्डरमा र बिचौलियाको हातमा गइसकेको छ। किनभने बिचौलिया बेगर त्यहाँ कुनै पनि कामहरू नहुने र कामहरू रोकिने जस्तो भएको छ र बिचौलियाहरू सटर खोलेर नै कम्प्युटर राखेर नै बसेका छन्। त्यस कारणले गर्दाखेरि त्यहाँनिर सेवाग्राहीलाई ढिला सुस्ती र विभिन्न समस्याहरू खेपिराख्नु परेको र झन्झट भइरहेको भनेर जनगुनासो आइरहेको छ। र यो बिर्तामोडको यातायात व्यवस्थापन कार्यालय बिचौलियाको अन्डरमा र बिचौलियाले त्यहाँ कब्जा गरेको जस्तो देखिन्छ। किनभने जुनसुकै काम र जुनसुकै गाडीहरू र साधनहरू पास गर्दाखेरि र त्यहाँनिर लाइसेन्सहरू बनाउँदाखेरि र बिमा गर्दाखेरि करहरू तिर्दाखेरि बिचौलिया नभई नहुने जस्तो त्यहाँनिर देखिएको छ। त्यो कारणले गर्दाखेरि सेवाग्राहीले धेरै पैसा तिर्नुपर्ने र झन्झटिलो हुने र ढिलासुस्ती हुने त्यस्ता समस्याहरू भोगिरहेका छन् र बारम्बार यातायात व्यवस्थापन कार्यालयले त्यहाँनिर बिचौलिया हटाउन कोसिस गरे तापनि त्यो अहिलेसम्म हटेको छैन र फेरि बिचौलियाको प्रदर्शन र जुलुसले गर्दाखेरि आजसम्म बिर्तामोडको यातायात व्यवस्थापन कार्यालय अहिलेसम्म बिचौलियाकै कब्जामा रहेको छ र लाइसेन्स बनाउँदा पनि बिचौलिया नै चाहिने र गाडीहरू बाइकहरू साधनहरू पास गर्दा पनि बिचौलिया चाहिने र बिमा गर्दाखेरि पनि बिचौलिया नै चाहिने र डाइरेक्ट सेवाग्राही र सरकारी कर्मचारीहरूसँग डाइरेक्ट सिधा भेटघाट अथवा सिधा काम नहुने बिर्तामोड व्यवस्थापन कार्यालयमा यस्तो समस्या देखा परेको छ, जसले गर्दा सेवाग्राही धेरै मर्का र धेरै पीडामा छन् र उनीहरूको कामहरू ढिलासुस्ती भएको छ र उनीहरूले 500मा हुने काम 2000सम्म पनि तिर्ने गरेको भनेर जनगुनासो अहिले सार्वजनिक भएको छ। र बिर्तामोड यातायात कार्यालयले यो कुराहरूमा धेरै चासो दिनुपर्ने र स्थानीय प्रशासनले पनि र अहिले भर्खरै बनेको बालेन सरकारले पनि यातायात व्यवस्थापन कार्यालय देशको 77वटा जिल्लामा रहेका छन् र त्यो कार्यालयहरूमा नेपाल सरकारले पनि निकै चासो र गम्भीरतापूर्वक लिन आवश्यक छ। किनभने लाइसेन्स बनाउँदाखेरि, ट्रायल पास गर्दाखेरि र यातायात र गाडीहरू पास गर्दाखेरि त्यहाँनिर 500मा हुने कामहरू त्यहाँनिर 2000 3000 बिचौलियाहरूले असुली गरिरहेको र बिचौलियाकै मार्फत त्यहाँनिर गाडीहरू पास हुने र बिचौलियाकै मार्फत सबै कुराहरू हुने भएका छन्। यस्ता गतिविधि र यस्ता बिचौलियाको कामले गर्दाखेरि सेवाग्राहीले निकै धेरै पैसा तिर्नु परेको र ढिलासुस्ती भएको र डाइरेक्ट सेवाग्राहीले सरकारी कर्मचारीसँग भेटघाट अथवा कार्य सम्पादन गर्न नपाएको भन्ने जनगुनासो बिर्तामोडको यातायात व्यवस्थापन कार्यालयमा सेवाग्राहीले गुनासो गरेका छन्। र अहिले बिर्तामोड यातायात व्यवस्था कार्यालयमा विभिन्न सटरहरू खोलेर बिचौलियाहरू त्यहाँबाट काम गरिरहेका छन् र त्यहाँनिर जुनसुकै कामहरू र जुनसुकै गतिविधिहरू त्यहाँनिर भनौँ न सरकारी गाडी सम्बन्धित कामहरू गर्दाखेरि बिचौलियाले आफूले छिटो गरिदिने र छिटो गरे बापत यति लाग्ने भनेर भन्ने गरेका छन्। आखिर कहिलेसम्म यो सेवाग्राहीलाई शास्ति हुने र गाडी पास र गाडी रिन्यू गर्ने र कर तिर्ने अथवा लाइसेन्स बनाउने, ट्रायल बनाउने र बिमा गर्नेमा कहिलेसम्म बिचौलियाकै चलखेल र हात परिरहेको छ अथवा कहिलेसम्म बिचौलियाकै कब्जामा रहन्छ? किनभने बिचौलियाकै कारणले गर्दाखेरि सेवाग्राही निकै शास्तिमा छन्, धेरै पैसा अहिलेसम्म तिर्नु परिरहेको छ र बिचौलियाकै कारणले गर्दाखेरि सेवाग्राहीलाई झन्झटिलो र धेरै नै त्यहाँ जटिल समस्याहरू उत्पन्न भएको छ र कर्मचारी पनि मिलेमत्तो भएको जस्तो देखिन्छ। किनभने कर्मचारीले पनि बिचौलियालाई हटाएर सिधै सेवाग्राहीसँग सम्पर्क गरेर सेवाग्राहीसँग डाइरेक्ट कामहरू र सवारी साधनका सम्पूर्ण कामहरू डाइरेक्ट कर्मचारी र सेवाग्राहीसँग हुनुपर्नेमा अहिले बिचौलियाको हातमा गएको छ यो कामहरू र सबै कुराहरू बिचौलियाले गरिदिने र पैसा असुल्ने सेवाग्राहीसँग त्यो कार्यहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि यातायात व्यवस्थापन कार्यालयका कर्मचारीहरू पनि मिलेमत्तमा हुन सक्छ र त्यस कारणले यस्ता किसिमका गतिविधि र अराजक क्रियाकलाप र भ्रष्टाचारीका क्रियाकलापहरू यस्तै बिचौलियाले गर्दा भइरहेको छ र अराजक फैलिरहेको छ र भ्रष्टाचार दिनदिनै बढिरहेको छ। त्यस कारणले गर्दाखेरि स्थानीय सरकार र केन्द्रीय सरकारले यो कुराहरूमा निकै चासो लिनुपर्छ र अहिले देशकै 77वटा जिल्लामा रहेका यातायात व्यवस्थापन कार्यालयहरूले पनि बिचौलिया हटाउने र बिचौलियालाई कार्यालयभित्र निषेध गर्ने अभियानहरू चलाइरहेका छन्। त्यस कारणले गर्दाखेरि बिर्तामोड नगरपालिकामा रहेको यातायात व्यवस्थापन कार्यालयका कर्मचारी र अधिकृतहरूले पनि बिचौलियालाई कार्यालयभित्र निषेध गर्नुपर्ने र बिचौलिया मार्फत काम हुने जुन गरिएको छ त्यो कामहरू पनि निषेध गरेर डाइरेक्ट सेवाग्राहीले सरकारी कर्मचारी मार्फत काम गराउन त्यो सुझाव र त्यो नीति नियमहरू लागू गर्न आवश्यक छ। नत्र भने यस्तै चल्ने हो भने भोलिको दिनमा निकै ठुलो जटिलता र समस्या आउन सक्छ र सेवाग्राहीहरू सधैँ ठगिने र मर्कामा पर्ने र जटिलतामा पर्ने र भ्रष्टाचार हुने सम्भावना धेरै बढेको छ।